आज फेरि हाम्रो बीएससी सेकेन्ड इयरको डिफरेन्सियल बुकको च्याप्टर नम्बर 2 को नै हाम्रो जे बाँकी थियो सोलुबेबल फर वाइको क्वेसनहरू अझै बाँकी थियो, अनि त्यही क्वेसन फेरि हामी गर्नेछौँ भने हाम्रो क्वेसनहरू हाम्रो अलि बाँकी थियो के को इक्वेसन, यो हाम्रो इक्वेसन सोल्भेबल फर वाइको क्वेसन बुकको हो। हाम्रो एक्सर्साइज 6.2 को हो भने हाम्रो कति 2 नम्बरसम्म मैले गरिदिएको अर्को लेक्चरमा छ भने हाम्रो क्वेसन नम्बर 3 मा हाम्रो के हो question, y is equal to x अनि p square plus p छ। अनि हामीलाई त y मा के x derivative के को रिस्पेक्टमा differentiating with respect to x, x को रिस्पेक्टमा डेरिभेटिभ गरिदियो भने हाम्रो के हुन्छ dy by dx। यसलाई हामी कति लेख्न सकिन्छ, यसलाई हामी xp square plus xp लेख्न सकिन्छ। अनि यसको डेरिभेटिभ गरिदियो भने p square अनि x को डेरिभेटिभ 1 प्लस x अनि 2p dp by dx भयो। यसलाई छोडिदियो भने p x को डेरिभेटिभ 1 प्लस हाम्रो के भयो x dp by dx। अब हाम्रो dy by dx हाम्रो के हो p हो, इक्वल टु हाम्रो के भयो p square plus अब यहाँ 2xp dp by dx भयो प्लस p अनि x dp by dx भयो। सेम साइन छ भने क्यान्सल भयो। अब हाम्रो के भयो यो दुईवटाबाट हामी कमन तान्ने हो। अब यो p square हाम्रो कता गयो, यता आइसकेपछि हाम्रो के भयो माइनस p square, यताबाट कमन तान्न x common पनि हुन्छ अनि 2p plus 1 अनि के भयो dp by dx भयो। अब हामी यता लगिदियो भने के भयो dx by x, x यहाँ माइनस छ इक्वल टु हाम्रो के भयो 2p plus 1 by p square अनि dp भयो। अब के गर्ने इन्टिग्रेसन गर्ने, के इन्टिग्रेटिङ, यदि इन्टिग्रेटिङ आउँदैन भने 12 को हाम्रो भिडियो हेर्नुपर्ने हो, हेरेर इन्टिग्रेसन सिकेर फेरि यता आउनु पर्ने हुन्छ। यो भनेको हाम्रो के भयो माइनस ln x, यो त हाम्रो एउटा क्यान्सल भएर हाम्रो यो के भयो 2, हाम्रो 2 ln p, यो भनेको कति भयो माइनस 1 बाई p भयो। अब हामी c जता लेखे पनि हुन्छ, हामी ln c यतै लेखिदियो भने ln c हाम्रो के भयो ln c by x equal to ln p square minus 1 by p भयो। यसलाई हामी लेखिदियो भने यता आइदियो भने के माइनसमा ln c by x minus ln p square equal to minus 1 by p भयो। अब यहाँ हामी के लेख्न सकिन्छ ln c अनि x p square equal to के भयो माइनस 1 बाई p भयो। ln उता गयो भने हाम्रो के हुन्छ एक्सपोनेन्सियल अनि x p square equal to के भयो एक्सपोनेन्सियलको power minus 1 by p। X लेखिदियो भने हाम्रो डाइरेक्ट के लेख्न सकिन्छ c अनि p e को पावर माइनस 1 बाई p भनेको यसलाई अझै लेखिदियो भने c e को पावर 1 by p by p square। अब हामी x को भ्यालु इक्वेसन 1 मा हाल्दैन, के put x in equation 1, 1 मा हालिदियो भने के भइहाल्यो हाम्रो y अनि x को ठाउँमा कति c e को पावर 1 बाई p अनि p square. अनि यो ब्र्याकेटबाट हामी p square common तानिदियो भने के हुन्छ 1 माइनस 1 बाई p भयो। अनि यो p p square हाम्रो के भयो क्यान्सल भयो। क्यान्सल भएपछि हाम्रो के भयो y is equal to c e को पावर 1 बाई p अनि 1 माइनस 1 बाई p, यो हाम्रो के भयो फाइनल एन्सर भयो। This is required general solution. अब क्वेसन नम्बर 4 मा हाम्रो कति हो, क्वेसन नम्बर 4 को क्वेसन हाम्रो यस्तो हो, e को power y is equal to pq plus p छ। अब यो क्वेसन आइदियो भने हामी के गर्न सकिने हो भनेको फर्स्टमा त हामी y को टर्ममा लेख्नुपर्ने हुन्छ, के को y को टर्ममा। अनि y को टर्ममा लेख्यो भने हाम्रो के हुन्छ, y लेखिदियो भने त्यता लग गयो, y is equal to हाम्रो के भयो लग अनि यो pq plus p भयो। अनि के गरिदिने डिफ्रेन्सिएटिङ, के differentiating with respect to x, differentiating with respect to x के भइहाल्छ dy by dx। अनि लग भनेको त हामीलाई थाहा हो, लगको डिफ्रेन्सिएटिङ गरिदियो भने 1 बाई अनि pq plus p भयो यदि बेससँग गरेको छ भने। अनि यसको कति हुन्छ, यसको हाम्रो 3 p square अनि dp by dx अनि प्लस के भयो dp by dx, यति हामी डेरिभेटिभ हुन्छ भन्ने। अब त्यहाँबाट हामी कमन तान्न सक्ने हो। अनि यता हाम्रो के भइहाल्छ p भइहाल्छ, यो भनेको हाम्रो के भयो p भयो। अनि यो भनेको के भयो 1। अनि यहाँबाट हामी pq plus p, अनि यहाँ कमन तानिदियो भने हाम्रो के कमन तान्ने 3 p square plus 1 अनि dp by dx यो भयो। अनि तलबाट हामी p common तानिदियो भने हाम्रो के भइहाल्छ, यता हाम्रो यता एकचोटि हामी यता लगिहाल्यौँ त्यो सबैलाई, भनेको एकैचोटि हाम्रो के भयो p4 plus p square, यता हाम्रो के भयो 3 p square plus 1 भयो अनि यता dp by dx भयो। अब यो हामीले dx एक ठाउँमा राख, dx यता राखिदियो भने हाम्रो यता के भयो 3 p square plus 1 अनि तल हामी p square common तानिदियो भने हाम्रो कति होला 1 प्लस p square अनि यो dp भयो। अब यसलाई हामी के गरिदिने सेपरेट गरिदियो भने हाम्रो के भइहाल्यो, यसलाई हामी यसरी लेख्न सकिन्छ 1 बाई p square अनि प्लस 2 बाई अनि 1 प्लस p square अनि यो के भयो dp भयो। यो लेख्नु भनेको हाम्रो यता म तिमीहरूलाई बुझाइदिन्छु। एलसिएम हाम्रो के भयो p square अनि 1 प्लस p square भयो, भनेको यहाँ त के भयो 1 प्लस p square यता लेखिदियो भने 2p square भनेको यसलाई कति हुन्छ 3p square plus 1 अनि यहाँ के भयो p square 1 plus p square।
भनेको खासमा यतिकै हो, त्यसलाई हामी यसरी लेख्न मिल्छ। अनि हाम्रो अब के गरिदिने? इन्टिग्रेट गरिदिने। के गरिदिने? इन्टिग्रेट गरिदिने। इन्टिग्रेसन त आउँछ, इन्टिग्रेटिङ के भइहाल्यो? Dx equal to यसलाई हामी p को पावर -2 dp अनि प्लस यसलाई हामी के लेख्न सकिन्छ? यो एकैचोटि हामी यसलाई 2 बाहिर ताने पनि हुन्छ। 2 बाहिर तानिदियो भने 1 1 प्लस p square dp। अब यहाँ 1 को इन्टिग्रेसन हाम्रो के x, यो भनेको के भयो? -1 बाई p अनि प्लस 2। यो भनेको हाम्रो कुन फर्मुला लाग्छ? Dx अनि a square plus x स्क्वायरको formula के हुन्छ? 1 बाई a अनि tan inverse x by a plus c, यो फर्मुला युज हुन्छ। अनि के भइहाल्छ हाम्रो यहाँ? यहाँ त 1 हो, 1 बाई a, अनि यो के भयो? Tan inverse p plus हाम्रो के भयो? सी। अब यहाँबाट हामी के लेख्न सकिन्छ? X को अब यहाँबाट दुईवटा आइसक्यो हाम्रो, के के आइसक्यो? यो x पनि आयो अनि y हाम्रो के हो? Y हाम्रो यो दुई एउटा यो सोलुसन भयो। अनि y equal to हाम्रो के हो? Y equal to हाम्रो के भयो? Log अनि p p plus pq हो। यो हाम्रो के भयो? यो दुईटैलाई हामी रिक्वायर्ड जेनरल सोलुसन हो। त्यसै गरी हामीले यो 4 नम्बरको क्वेसन थियो भने हामी 5 नम्बरको क्वेसन कस्तो छ? 5 नम्बरको क्वेसन, 5 नम्बरको क्वेसनमा हाम्रो y equal to हाम्रो के हो? 1 plus p x plus ap square. Y equal to हाम्रो के भयो? X plus px plus हाम्रो के भयो? ap square. अनि यसलाई हामी के गर्न सकिन्छ? Differentiating with respect to x हामी के पाउँछौँ? We get dy by हाम्रो के भयो? Dx। यसको डेरिभेटिभ कति हुन्छ? 1। अनि यसको डेरिभेटिभ p अनि x dp by dx भयो। अनि a त कन्स्ट्यान्ट हो, यसको डेरिभेटिभ 2p dp by dx भयो। अनि dy by dx हामी के लेख्न सकिन्छ? P equal to 1 plus p, यहाँबाट के कमन तान्न सकिन्छ? Dp by dx। अनि हाम्रो के भयो? X plus 2ap अनि के भयो? Dp by dx। यो pp हाम्रो के भयो? क्यान्सल भयो। अनि यता हाम्रो के भइहाल्छ? -1 -1 हो, यता आइहाल्छ भने हाम्रो के भयो? X plus 2ap अनि के भयो? Dp। अब यहाँबाट हामी के यो भनेको यहाँ dx हो, यो यता गइदियो भने हाम्रो के भयो? Dx भनेको यहाँबाट हामी के लेख्न सकिन्छ? Minus dx by dp equal to x plus 2ap भयो। अब यसलाई हामी यो माइनस कमन तानेर उता लगिदियो भने अथवा यसरी हामी माइनस dx by के भयो? Dp अनि minus x equal to 2 AP। अब यो हामीले माइनस कमन तानिदियो भने उता हाम्रो यता प्लसमा, उता के भइहाल्छ? माइनसमा भइहाल्छ। र यो हेर्ने बित्तिकै हाम्रो कस्तो आयो? लिनियर जस्तो आइरहेको भनेको हामीले भनेको यता के भयो? Dx by dp plus x equal to minus 2 AP। लिनियरको हामीलाई त थाहा हो, dy by dx plus py equal to हाम्रो के हो? क्यू हो। यसलाई हामी के भनिन्छ? लिनियर डिफरेन्सियल इक्वेसन भनिन्छ। भनेको यहाँबाट के निकाल्ने? पी। पी भनेको हाम्रो कति भयो? 1 भयो। क्यू भनेको हाम्रो कति भयो? माइनस 2 एपी भयो। अनि के निकाल्नु पर्छ? हाम्रो इन्टिग्रेसन फ्याक्टर IF भनेको के हुन्छ? ई को पावर अनि के भइहाल्छ? यहाँ हाम्रो इन्टिग्रेसन फ्याक्टर खोज्दा हामी के लेख्छौँ? पी 1 अनि के भयो? डिपी। यो भनेको के भयो? ई को पावर पी भयो। अनि हामीलाई त सोलुसन छ, डाइरेक्ट जेनरल सोलुसन अथवा जेनरल सोलुसन के लेख्न सकिन्छ? यहाँ एक्स इन्टु IF भनेको के भयो? ई को पावर पी इक्वल टु हाम्रो के भयो? ई को power P IF into minus 2 AP अनि के भयो? डिपी। अब यहाँबाट हामीले के लेख्न? एक्स ई को पावर पी, यता हाम्रो के भयो? माइनस 2 ए बाहिर तानिहाल। यहाँ हाम्रो के हुन्छ? You let formula LILIATE, यो भनेको लगारिदम इन्भर्स अल्जेब्रा ट्रिगोमेट्री एक्सपोनेन्सियल। फर्स्टमा जे आउँछ त्यसलाई हामी यु मान, फर्स्टलाई यु, सेकेन्डलाई भीलाई हामी सेकेन्ड मान। यहाँ हाम्रो के पी भनेको अल्जेब्रा हो, अल्जेब्रा भनेको यु भयो, एक्सपोनेन्सियल भनेको भी भयो। अनि हाम्रो फर्मुला त थाहा हो, you UV dx को फर्मुला थाहा हो। डिएक्स को के हुन्छ? You भी डिएक्स माइनस के हुन्छ? Du by dx integration v dx र हाम्रो के हुन्छ? डिएक्स हुन्छ। यो फर्मुला हो। अब त्यसैमा हालिदियो भने हाम्रो के बनिहाल्छ? पी ई को पावर पी माइनस ई को पावर पी प्लस सी हुन्छ। यति हाम्रो। अब यहाँबाट हामी के ई को पावर पी कमन तान्दैन, के भइहाल्छ? ई को पावर पी कमन तानिदियो भने एक्स इक्वल टु यहाँबाट ई को पावर पी कमन तानिदियो भने माइनस 2 ए ई को पावर पी बाई हाम्रो के भयो? ई को पावर पी, अनि यहाँ हाम्रो के भयो? पी माइनस 1 अनि के भइहाल्यो? प्लस सी ई को पावर माइनस पी भयो। अब यहाँबाट हामीले यो हाम्रो क्यान्सल भयो। क्यान्सल भइसकेपछि हामीले के लेख्न? एक्स इक्वल टु हाम्रो के भयो? माइनस के भयो? माइनस अथवा यो त्यता लगिदियो भने 2 ए अनि के भइहाल्छ? 1 प्लसमा अनि माइनस पी प्लस के भयो? सी ई को पावर माइनस पी। एक्सको डाटा हाम्रो यो भयो र वाइ हामीलाई थाहा हो। वाइ इक्वल टु हाम्रो अनि के फर्मुला एक्सको डाटा थियो, एक्समा हामी हाल्ने हो भने हाम्रो के भइहाल्यो? एक्स जहाँ थियो हालिदियो भने यसलाई हामी 2 a minus AP square plus 1 minus 1 plus p र ई को पावर पी लेख्न सकिन्छ, माइनस पी। यति हाम्रो वाइ भयो। यो ए भनेको हाम्रो के भयो? रिक्वायर्ड सोलुसन। के भयो? रिक्वायर्ड, यो माइनस हो, इन्टु होइन, माइनस हो। यो भनेको के हो? रिक्वायर्ड General solution. General solution यहाँ के गरेको हो? यहाँ x को डाटा हालेको हो, हाम्रो y को y 1 नम्बरमा हालेको, इक्वेसन 1 मा हालेको, इक्वेसन 1 मा हालेको। इक्वेसन 1 हामीलाई त थाहा हो कति थियो, y equal to हाम्रो के थियो, यहाँ लेखेन, इक्वेसन 1 मा हालेको हो, हाम्रो के थियो, हाम्रो इक्वेसन 1 यो थियो, y equal to 1 plus p र x अनि प्लस ap square थियो, यसमा हालेको हो, बुझ्यो? त्यो एन्सर हो। अनि 6 नम्बरमा हाम्रो के थियो, बुकको क्वेसनहरू छ यो, y equal to हाम्रो के भयो, p square x plus p थियो। अब यो झन् सजिलो क्वेसन हो। अब यस्तो क्वेसन आइदियो भने हामी के differentiating with respect to x, x को रेस्पेक्टमा गरिदियो भने हाम्रो के भइहाल्यो, dy by dx equal to p square, 1 को x को डेरिभेटिभ कति 1, अनि x लाई छोडिदियो भने 2p dp by dx, यता हाम्रो के हुन्छ dp by dx। यो हाम्रो के भयो p square, यता हाम्रो थाहा हो यो भनेको dy by dx equal to p, फर्स्टै एक्सर्साइजमा सिकाइसकेको हो। के भयो p equal to p square, यहाँबाट कमन तानिदियो भने के भयो 2xp plus 1 अनि के भयो dp by dx। यो p स्क्वायरलाई यता लगिदियो कति हुन्छ p minus p square equal to 2xp plus 1 अनि के भयो dp by dx। Question यति हो। अब हामीले उता लगिदियो भने कस्तो फर्म हुन्छ, यसलाई हामी यता लेखिदियो भने dx by dp equal to के भयो 2xp plus 1 अनि हाम्रो के भयो p minus p minus p square यो हो। अब यसलाई हामी के गरिदिने, सेपरेट गरिदिने हो। dx by dp equal to के भयो 2xp अनि यो के भयो p minus p square अनि प्लस के भयो प्लस 1 अनि p minus p square। अब यो यता लगिदियो भने हाम्रो के भयो dx by dp अनि यो यता आयो भने माइनस 2xp अनि p minus p square equal to 1 अनि p minus के भयो p square। यो पनि के हो लिनियर, केमा x मा भनेको के भयो dx by dp plus px equal to q मा हो। अनि हाम्रो p यहाँबाट p कति आयो माइनस 2p अनि यहाँ के भयो p minus p square यो आयो। q भनेको त त्यतिकै देखिन्छ 1 अनि p minus p square। अब यहाँबाट के इन्टिग्रेसन फ्याक्टर निकाल्नु पर्छ, यो के निकाल्न सकिन्छ इन्टिग्रेसन फ्याक्टर। इन्टिग्रेसन फ्याक्टर हामीलाई IF equal to हाम्रो के भयो e को पावर यहाँ PdP PdP। यहाँबाट हामी कति निकाल्न सकिन्छ? हाम्रो त थाहा हो। यहाँबाट यहाँ हाम्रो क्वेसन के थियो? माइनस थियो, इन्टिग्रेसन ए सरी ई को पावर इन्टिग्रेसन के थियो? माइनस टू पी। अनि यहाँ के भयो? यहाँ पी कमन तानेर गरिदियो भने के, पी कमन तानिदियो भने वान माइनस पी भइहाल्छ। यो हाम्रो के भयो? Cancel, DP। यहाँबाट माइनस टू पी कमन तान ई को पावर, यहाँबाट के हुन्छ? वान माइनस पी भइहाल्छ। यो माइनस भित्र राख, यो हाम्रो पोजिटिभ भइहाल्छ, डिपी। अनि तलको फङ्सनलाई डेरिभेटिभ, यो फर्मुला तलको फङ्सनलाई माथि डेरिभेटिभ छ भने हामी के लेख्न सकिन्छ? एलएन एफएक्स लेख्न सकिन्छ। यो हाम्रो फर्मुला हो। यहाँबाट हामीले के ई को पावर टू अनि के एलएन वान माइनस पी लेख्न सकिन्छ। यो टू माथि गइदियो भने के हुन्छ? ई एलएन अनि वान माइनस पी को होल स्क्वायर। ई को पावर एलएन भनेको यसलाई हामी तल झर्छ, के भयो? वान माइनस पी स्क्वायर। ई को पावर एलएन हुन्छ भने यसलाई वान लेखिन्छ, वान लेखिन्छ अनि वान भयो। इन्टिग्रेसन आइसकेपछि हाम्रो रिक्वायर्ड सोल्युसन के हो? यहाँको रिक्वायर्ड सोल्युसन हाम्रो के भयो? एक्स इन्टु इन्टिग्रेसन फ्याक्टर के हो? वान माइनस पी को होल स्क्वायर हो। अनि क्यू इन्टु if, Q भनेको के हो? वान, अनि पी कमन तानिदियो भने वान माइनस पी, अनि यहाँ के हो? इन्टिग्रेसन फ्याक्टर वान माइनस पी को होल स्क्वायर। एउटा हाम्रो के भयो? क्यान्सल, यहाँ डिपी भयो। यहाँबाट सेपरेट गरिदियो भने हाम्रो के भयो? वान बाई पी भयो अनि माइनस वान भयो अनि डिपी। अब यहाँबाट हामी के इन्टिग्रेसन गर्न सजिलो भइहाल्छ। यता हाम्रो छँदै हो, यता हाम्रो के, यता हाम्रो x one minus whole square हो, पीको होल स्क्वायर हो। अब यहाँ हाम्रो के भयो? एक्स वान माइनस पीको whole square equal to यसको हाम्रो के हुन्छ? एलएनपी अनि माइनस पी प्लस हाम्रो के भयो? सी। एक्स लेखिदियो भने के भयो? Ln P minus P plus C अनि यो वान माइनस पीको होल स्क्वायर। यो हाम्रो के भयो? अनि हामीले एउटा त यो भयो, अनि वाइ हाम्रो एउटा यो यति गर्नुपर्ने हो। वाइ इक्वल टु हाम्रो कति थियो? P square x plus P भनेको यो दुइटैलाई हामी के लेख्न सकिन्छ? This is the general solution यो हो। र हामीले त्यसपछि अलमोस्ट सेम जस्तै हो, हामीलाई यहाँबाट अलमोस्ट सेम हो, आइएफबाट निकाल्न सकिन्छ र सकेसम्म यति गर्नुपर्ने हुन्छ। भएन भने त्यसपछि हामी अर्को न्यू टपिक्स के हो, इक्वेसन सोल्भेबल फर एक्सतिर जान्छ। र यो यसरी गरिदियो भने पियु एक्जाममा कुनै क्वेसन छुट्दैन हाम्रो। त्यसैले हामीले म जति यहाँ गराइदिन्छु त्यति एटलिस्ट गर्न सक्नु पर्यो भने गर्यो भने हाम्रो क्वेसन छुट्नेवाला छैन। र बुझेन भने कमेन्ट लेख्नु, अनि म त्यसपछि त्यहाँबाट बुझ्छु कहाँ मिस्टेक हो, र मेरो मिस्टेक तिमीहरूले भनेपछि म सुधार्ने हो, के के गलत हो त्यो भन्नु पर्यो, अनि म त्यहाँबाट सुधार्छु नयाँ नयाँ कुरा। र यति आजको लागि यति, अर्को भिडियो फेरि नेक्स्ट डे।